अमेरिकाले नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टरले आज बिहान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटी अमेरिकी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु भएको हो। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको शिष्टाचार भेटमा उहाँले नेपालको सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने सन्दर्भका योजनालाई सहयोग पुर्याउन चाहेको र विगतको सहयोगी भूमिकालाई निरन्तरता दिने प्रतिबद्धता जनाएको उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले जानकारी दिनुभयो।
दुई देशको सम्बन्धलाई अहिलेको परिवर्तित सन्दर्भमा कसरी थप सुदृढ गर्ने भन्ने बारेमा हाम्रो बिचमा कुराकानी भयो र हामीले हाम्रो यहाँको अवस्थाको बारेमा जानकारी गरायौँ र हामी कसरी अहिलेको अवस्थामा आर्थिक विकास र समृद्धितर्फ जान चाहन्छौँ त्यो कुरा राख्यौँ र हाम्रो राष्ट्रिय सुरक्षा नीति कसरी हामी परिवर्तन गर्दैछौँ र हाम्रो यो सेक्युरिटी विङहरूलाई कसरी कन्सोलिडेट गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी सुदृढ गर्ने भन्ने विषयमा कुराहरू गऱ्यौँ र अमेरिका पहिले जस्तै नेपाललाई एउटा मित्र देशको नाताले सहयोग पुर्याउँदै जसरी आएको थियो त्यसलाई निरन्तरता दिन चाहन्छ। तपाईँहरूको कुनै पनि काममा हामी सहयोग गर्न चाहन्छौँ भन्ने उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो।
भेटमा दुई देशबीचको आपसी सम्बन्धलाई थप सुदृढ गर्ने बारेमा छलफल भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टरले प्रधानमन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम रहेको उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रले मुलुकको हित हुने नदेखिएको दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको अभ्यासले मुलुकको हित हुने नदेखिएको उल्लेख गर्दै आफ्नो पार्टीले मुलुकको अवस्था र व्यवस्था दुवैमा पुनर्विचार गर्न सरकारसँग माग गर्नु परेको स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले मुलुकमा माओवादी विद्रोह नयाँ रूपमा जन्मने खतरा आएको, विखण्डनको आवाज पहिलो पटक मुखरित हुन लागेको भन्दै त्यसबाट मुलुकलाई जोगाउन पनि सबै राजनैतिक दलले वर्तमान राजनैतिक व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने बेला आएको बताउनुभयो।
हामीले चाहेर होस् नचाहेर होस् धर्मनिरपेक्षताको पनि अभ्यास गर्यौं, गणतन्त्रको पनि अभ्यास गर्यौं, संघीयताको अभ्यास गर्दैछौँ। यदि यी विचारहरूले, यो मार्गचित्रले देशलाई हित हुँदैन भने त्यसको बारेमा पुनर्विचार गर्नको निमित्त सबै राजनीतिक दलहरू तयार हुनुपर्दछ। एकातिर एउटा शान्ति सम्झौता अनुरूपको शान्ति प्रक्रिया अन्त हुँदैछ, अर्कोतर्फ नयाँ माओवादी विद्रोहको उदय हुँदै गइराखेको छ। देशलाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी शक्तिहरू क्रियाशील हुँदैछ। कम्युनिस्टहरूको वर्चस्व कायम भएको हुँदा आफ्नो राजनीतिक स्वार्थ स्थापना गर्नको निमित्त गैर कम्युनिस्ट शक्तिहरू क्रियाशील हुँदैछ। यो सबै शक्तिहरूले आफआफ्नो ढङ्गबाट कार्यहरू अगाडि बढाउँदाखेरि देश कहाँ पुग्छ? यो स्थितिलाई दृष्टिगत गर्दै हामीले अहिलेको अवस्था र व्यवस्थाका बारेमा पुनर्विचार गर्नुपर्छ भनेर भनेका हौँ।
थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्ने, राज संस्था सहितको प्रजातन्त्रका लागि गोलमेच सम्मेलन गर्नुपर्ने लगायतका 22 बुँदे माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई गत फागुन 7 गते ज्ञापन पत्र बुझाएको थियो। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू सिँगारिएका रथ र विभिन्न धर्म सम्प्रदायका झाँकीसहित ताप्लेजुङ प्रस्थान गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा अध्यक्ष कमल थापाले सिँगारिएका रथ र सवारी साधनमा पार्टीको झण्डा राख्दै अभियानमा संलग्न कार्यकर्ताहरूको विदाई गर्नुभएको हो। स्वाभिमान यात्राका लागि ताप्लेजुङ लान लागि रथहरूमा गाई, स्वयम्भू र पृथ्वीनारायण शाहको मूर्ति राखिएको छ। गाई राखिएको सिँगारिएको रथ पहिलो, स्वयम्भूनाथको मूर्ति राखिएको रथ दोस्रो र तेस्रोमा पृथ्वीनारायण शाहको मूर्ति राखिएको रथ पछि विभिन्न धर्म र सम्प्रदायको पहिचान झल्कने झाँकी सहितका सवारी साधनको लस्करका साथ राप्रपाका कार्यकर्ता काठमाडौँबाट औपचारिक रूपमा विदा भई यात्रामा निस्किएका छन्। स्वाभिमान यात्रामा प्रयोग गर्ने गरी राष्ट्रियता, सनातन धर्म र एकता झल्काउने बिम्बसहितका कैयौं सामग्रीहरू तयार पारिएको बताइएको छ। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले राष्ट्रिय स्वाधीनताको रक्षा र राष्ट्रिय अखण्डताका लागि सबैलाई जागरुक गर्दै राष्ट्रवादी आधारभूमि तयार पार्नका लागि मेची महाकाली यात्रा गर्न लागि स्पष्ट पार्नुभयो। फागुन 15 गते ताप्लेजुङबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गर्दैछ। सुदूरपूर्वदेखि तराईका विभिन्न जिल्ला हुँदै सुदूरपश्चिमसम्म पुगेर फागुन 30 गते काठमाडौँमा यात्राको समापन हुने राप्रपाले जनाएको छ। 2810 किलोमिटर दूरीको यात्राका क्रममा विभिन्न स्थानमा 200 बढी सभा गरिने राप्रपाले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आज संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। विधेयकमा समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, अध्यक्ष तथा सम्बन्धित मन्त्रालयका सहसचिव र उद्योगी व्यवसायीहरूको संस्थाबाट प्रतिनिधित्व गर्नेहरू सदस्य रहने प्रस्ताव गरिएको छ। कांग्रेस सांसद राज भण्डारीले त्यसमा विज्ञहरूलाई पनि समावेश गर्ने प्रावधान थप गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
अर्थ मन्त्रालयको प्रतिनिधि भनेको छ। अर्थ मन्त्रालयको प्रतिनिधि हुँदाखेरि त्यहाँ फरेन डिभिजनको, बजेट डिभिजनको होइन नि, राजस्वसँग सम्बन्धित, राजस्वको, किनभने राजस्वको कतिपय सुविधाहरू दिनुपर्ने हुनाले राजस्वसँग सम्बन्धित सचिवको प्रतिनिधि हुनु पर्यो। आज मैले जब युनियनको कुरा गरेँ, मजदुरहरूको प्रतिनिधिको कुरा गरेँ भनेदेखि मजदुरहरू चाहिँ त्यहाँको अब भोलि भन्नुहोस् न ट्रेड युनियनले गेन्फाले कहाँ कहाँको चाहिँ हाम्रो प्रतिनिधि पठाउनु भने त्यहाँ भएको युनियनको मजदुरहरूको प्रतिनिधि चाहियो। आयकर छुटको व्यवस्था एकदम राम्रो चिज हो, यो स्वागत योग्य छ। तर के छ भनेदेखि हामी कहाँ यो आयकर छुट सबै 100% आयकर छुट हामीले गर्दाखेरि कहिलेकाहीँ यो आयकर छुटै हो भने पनि कम्पनीहरूले ब्यालेन्स सिट पनि पेस गरेर राख्दैन, उनीहरूसँग लाइसेन्स भइसकेको हुन्छ। हेर्नुहोस्, 10 वर्षसम्मको चाहिँ आयकर छुट हुने भनेर।
के हुन्छ भने छुट हुने भए पनि ब्यालेन्स पेस गर्नुपर्छ कि त्यस्तो छुट हुनुपर्छ,
त्यस कारणले गर्दाखेरि इन्डस्ट्रीवालाहरूलाई सिस्टम अनुसार ब्यालेन्स सिट पेस गर्ने र सिस्टम अनुसार ब्यालेन्स सिट राख्नको निम्ति एटलिस्ट 1% चाहिँ आयकर लगाउन, यो चाहिँ नोमिनल एज ए टोकन चाहिँ 1% आयकर लगाउन चाहिँ राम्रो हुन्छ।
पेस गर्नै पर्छ छुट लिनलाई पनि। आफूले नै गरेर भनेर।
त्यसैगरी कांग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले स्थानीयसँग द्वन्द्व नहुने गरी विशेष आर्थिक क्षेत्र घोषणा गर्न सरकारलाई सचेत गराउनुभयो। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले भने मुलुकको निर्यात व्यापार वृद्धि हुने गरी कानुन बनाउने काममा सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरू पनि सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकार तयार रहेको बताउनुभयो।
हाम्रो सबभन्दा ठुलो चुनौती भनेको निर्यातकै हो। हामीले धेरै ठाउँबाट, धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ, तर एलडिसीको कारणले त्यो राइट पनि हो हाम्रो, हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा सामानै नहुने, मतलब हामीसँग सामानै नहुने। त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर जुन मान्यज्यूहरूले बुझिसक्नुभएछ। त्यसैले मेरो आग्रह के छ भने हामी सबै चिजमा जे छ त्यसैमा चाहिँ उ गर्ने भए त किन यो बहस हुन्थ्यो। समय अनुकूल बनाऊ र कहाँ कहाँ उ गर्न सकिन्छ त्यो पनि गरौँ भन्ने मेरो आग्रह हो। र जसरी मान्यजीले उठाउनु भएको छ प्रतिनिधिहरूबारे होइन, हामी छलफल गऱ्यौँ आज पनि हिजो पनि, त्यो ठिकै जस्तो लागेको छ। किन त्यसमा हामी जो जो चिज राम्रो छ भने मान्यजीहरूको उसलाई चाहिँ हामीले एक्सेप्ट गर्दै जाने कुरो पनि त्यो राम्रो हुन्छ। र यो त साझा हो, हाउसको यो त साझा सम्पत्ति नै हुन्छ। त्यसैले चाहिँ मान्यजीहरूले जुन राख्नुभएछ त्यसमा एक्सेप्ट गर्ने चिजहरूमा हामी चाहिँ फ्लेक्सिबल नै छौँ। त्यसैले चाहिँ म सबभन्दा अब अलिकता राम्रै सहयोग गर्नुहोला भन्ने आग्रह।
विधेयकमा निर्यात व्यापार बढाउन भन्दै विशेष आर्थिक क्षेत्रमा पूर्वाधार विकास गरेर अघि बढ्न निजी क्षेत्रले पाउने प्रावधान राखिएको छ। विज्ञहरूले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूल नहुने गरी भू उपयोग सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले आज काठमाडौँमा आयोजना गरेको भू उपयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको अन्तर्क्रियामा भूमि विज्ञ बाबुराम आचार्यले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूल असर नपर्ने गरी भूमि सम्बन्धी कानुन व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो। कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभाका सांसद एवं पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले विशेष सुविधा दिएर भए पनि कृषियोग्य जमिनको सदुपयोग गर्न ध्यान दिन सरकारलाई सचेत गराउनुभयो। विधेयकमा 3 वर्षभित्र पनि खेतीयोग्य जमिनमा बाली नलगाउने माथि 3 लाख जरिवाना लिने प्रावधान पनि राखिएको छ। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी सबै कामलाई सहज बनाउन प्रविधिको विकासमा जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अर्यालले खेतीयोग्य जमिनको सक्दो सदुपयोग गर्न बाध्य बनाउने गरी कानुनी व्यवस्था गर्न लागि स्पष्ट पार्नुभयो। संघीय संसदको विधायन व्यवस्थापन समितिमा केही नेपालको संविधान अनुकूल बनाउन नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथिको दफावार छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै समितिका सदस्य रामनारायण बिडारीले सबै गैर नाफामूलक सङ्घ संस्थाहरूलाई पनि 3 महिनाभित्र कम्पनीमा परिणत गर्नुपर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गैर नाफामूलक संस्थालाई कम्पनीमा परिणत नगरे यातायात क्षेत्रमा लाग्दै आएको सिन्डिकेट हटाउन नसकिनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
गैर नाफामूलकमा दर्ता गर्न पाइँदैन है, कम्पनीमा दर्ता गर्न त पाउँछौ, कम्पनीमा दर्ता गर्न पाउँछौ, गैर नाफामूलकमा पाउँदैनौ भनेर लेख्नुहोस्। अर्को चाहिँ नि गैर नाफामा कसैले दर्ता गरिसकेको छ भने के गर्ने त यातायातवालाले भने त्यो चाहिँ 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर, 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर भनेर भनेको प्रावधान चाहिँ नि यातायातवालालाई लागू हुने छैन भनेर लेख्न चाहिँ मिल्ने। अनि यसले चाहिँ नि गैर नाफामूलक कम्पनी पनि मानि जान पाउने छैन भनेर थप्न चाहिँ नपाइने।
समितिका अर्का सदस्य विशेष चन्द्र लालले प्रदेश र स्थानीय तहले मुआब्जा दिएको जग्गा उनीहरूकै मातहत राख्ने व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले संघीयता अनुकूल हुने गरी कानुन निर्माणको काममा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। विधेयकमाथि 10वटा संशोधन परेको छ। संशोधनकर्ता सांसदहरूले प्रदेश र स्थानीय तहलाई अधिकार सहितको दायित्व पूरा हुने गरी कानुनी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।